छ, यसमा सीमान्तकृत पनि छ, यसमा अल्पसंख्यक पनि छ, यसमा लोपोन्मुख पनि छ। सबै चिजलाई समेटेर जाने गरी यो युवा नीति 2072 बनेको छ। यसले 16देखि 40 वर्षको उमेर समूहलाई परिभाषित गरेको पाइन्छ। यहाँले यो कुरा बुझ्न आवश्यक छ। र अब युवा नीति 2072 ले खास कस्तो सोच बनाएको छ त? यसले युवाका आधारभूत अधिकारहरूको प्रत्याभूत गराउने, युवा सशक्तिकरणका माध्यमबाट सामर्थ्यवान, उद्यमशील, सृजनशील तथा वैज्ञानिक एवं सकारात्मक सोचयुक्त युवा तयार गर्ने यसको सोच रहेको छ। राष्ट्रको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा अर्थपूर्ण योगदान दिन सक्ने गरी युवालाई नेतृत्वदायी भूमिकामा स्थापित गर्नु पनि यो युवा नीति 2072 को सोच रहेको छ। अब यसको लक्ष्य के छ? यसको सोच त यो सोचका साथ राष्ट्रिय युवा नीति बनेको छ 72। यसको लक्ष्य के छ? सार्थक सहभागिता, युवाको सार्थक सहभागिता, क्षमता र नेतृत्व विकासको कुरालाई जोड दिएर जानुपर्छ भन्ने यसको उद्देश्य रहेको छ, लक्ष्य रहेको छ। युवालाई राष्ट्रिय विकासको मूलधारमा समावेश गर्ने पनि यसको अर्को लक्ष्य रहेको छ। समृद्ध, आधुनिक र न्यायपूर्ण नेपाल निर्माण गर्न युवाको भूमिका र उनीहरूमा अन्तर्निहित क्षमतालाई गुणात्मक बनाउनु पनि यो राष्ट्रिय युवा परिषद अर्थात् राष्ट्रिय युवा नीति 2072 को उद्देश्य रहेको छ। यसको उद्देश्यमा सरसर्ती भन्छु मैले, राष्ट्र निर्माणकोमा युवाको भूमिका र सम्भाव्यताको विकासलाई विस्तार गर्ने, युवालाई राष्ट्रप्रति उत्तरदायी र जवाबदेही बनाउने, युवालाई राष्ट्रको आधारभूत शक्तिका रूपमा समर्पित गर्ने, श्रमको सम्मान गर्न सक्ने संस्कृतिको विकास गरी उच्च मनोबलयुक्त, नैतिक, सुसंस्कृत, सृजनशील र व्यावसायिक रूपमा दक्ष युवा तयार गर्ने, युवाका आधारभूत अधिकारहरू सुनिश्चित गर्दै युवालाई राष्ट्रिय विकासको संवाहकको रूपमा स्थापित गर्ने, युवाको शिक्षा, रोजगारी, वृत्ति लगायतका वैयक्तिक एवं सामाजिक विकासमा सघाउने, प्राथमिक तथा विशेष प्राथमिकताका समूहका युवालाई सकारात्मक विभेदका माध्यमबाट विकासको मूल प्रवाहमा ल्याउने। यहाँले बुझ्नुहुन्छ होला, यो उद्देश्यहरू भन्दै गर्दाखेरि हाम्रो समाजमा अहिले पनि हामी बजारमा कसैले एउटा ठेलामा, मानव यहाँको मेयर साहबको छोराले यहाँको कुनै सहरमा वीरेन्द्र चोकदेखि तलतिर ठेलामा गुडाउँदै कफी पसल गर्छन् भने हाम्रो समाजले के भन्छ? ओहो, मेयरको छोराले पनि कफी पसल पो गरेर बसेको छ, लाजै नमानेर। या त कुनै वडा अध्यक्षको छोराले, कुनै शिक्षकको छोराले, या त कुनै धनी व्यक्तिको छोराले कुनै पनि समाजका ठाउँमा कार्य, जस्तो रेस्टुरेन्टमा कार्य गर्यो या त भाँडा मिच्ने कार्य गर्यो या त घाँस काट्ने काम गर्यो, काम गर्दाखेरि समाजले उसलाई के छ, काम गरेको सम्मान छैन, उसलाई अपमान छ। श्रमको सम्मान नेपालमा छैन। त्यो कारणले पनि युवाहरू बिचमा विदेशमा गएर युवाले काम गर्ने युवाहरू उहाँ त गोबर पनि फाल्नुपर्ने हुनसक्छ, टोयलेट पनि सफा गर्नुपर्ने हुनसक्छ, विदेशमा गएर अन्य यो बसाला सम्बन्धीका कामहरू पनि हुन सक्छ, सक्दैन, उहाँ गएर गर्न सक्छ, तर नेपालमा आएर नगर्ने लाज मान्ने संस्कार छ। यो किन भयो त भन्दाखेरि हाम्रो समाजले श्रमको सम्मान गर्ने संस्कारको विकास गर्न सकेको छैन। हामी भन्छौँ जबसम्म श्रमको सम्मान हुन सक्दैन हाम्रो समाजमा, हाम्रो देशमा, तबसम्म यो राष्ट्रको विकास हुन सक्दैन। जस्तो हामी बिचमा अहिले पनि सिलाइ कटाइ केटाले पनि गर्दा हुन्छ, हुँदैन? अनि यो सैलुनको काम केटाले मात्रै गर्नुपर्छ भन्ने छ, केटीले गर्दा पनि हुन्छ, हुँदैन? ब्युटी पार्लर सम्बन्धीका, फेसियल सम्बन्धीका काम केटीले मात्रै गर्नुपर्छ भन्ने छ, केटाले खोल्दा पनि त हुन्छ, हुँदैन? हाम्रो समाजमा श्रम कसरी गर्ने र श्रमलाई सम्मान गर्ने भन्ने विषयवस्तुलाई नजोड्दाखेरि हाम्रो समाजमा यी समस्याहरू आएका छन्। अब यो काम कसको काम हो त भन्दाखेरि हामी युवाहरू, हामी युवा क्लबका साथीहरूको, हामी युवा क्लबका अध्यक्षहरूको, हामी युवा क्लबका सदस्यहरू सबै लागेर हामी समाजलाई उन्नत बनाउनको लागि श्रमको सम्मान गर्ने संस्कारको विकास गर्नुपर्छ। त्यो विकासको लागि हामी चेतना फैलाउने, हामी क्लबभित्रकै साथीहरूमध्येबाट हामीले जुन पेसालाई समाजले गलत ढङ्गले हेर्छ अथवा अपमान गर्छ त्यो पेसा हामीले अँगाल्यौँ भने चिर्न त सकिएन। यो कोणले हामी अगाडि बढ्नुपर्छ, तब मात्र यो युवा नीति 2072ले राखेको लक्ष्य प्राप्ति गर्न सकिन्छ भन्ने यो विषयवस्तु। हाम्रो समाजमा यो मात्रै छैन, हाम्रो समाजमा विभिन्न किसिमका हिंसा, हत्या, लैङ्गिक असमानता, विभिन्न किसिमका विभेद, विभिन्न किसिमका नीति तर्जुमा, नीति निर्माणका प्रक्रियाहरू छन्। यो प्रक्रियामा पनि युवाको सहभागिता र परिचालन नभएको पाइन्छ। तपाईँहरूको वडाहरूमा तपाईँहरूलाई सहभागिता गराएको पाउनुहुन्छ अहिलेसम्म? वडामा हरेक किसिमका गतिविधिहरू हुन्छ। वडामा उपभोक्ता समिति मार्फत काम हुन्छ, तर उपभोक्ता समितिमा युवा अनिवार्य चाहिन्छ भनेर कहीँ भनेको पाउनु भएको छ? अहिलेसम्म छैन। हाम्रो जनप्रतिनिधि, हाम्रो युवा संयोजक माइकलजी पनि हुनुहुन्छ। हामी पाएका छौँ त कहीँ पनि उपभोक्ता समितिमा कम्तीमा पनि 25% युवा भएन भने त्यो उपभोक्ता समितिलाई मान्य गराइने छैन भनेर भने पाउनु भएको छ? कहीँ पनि छैन। नगरपालिका या त वडाका हरेक निकायहरूमा नीति निर्माण गर्दाखेरि, हरेक किसिमका बैठक कचेरीहरू बस्दाखेरि अब यो टोलमा त कममा पनि 4जना युवा त चाहियो नि, तिनीहरूले के भन्छन् त भनेर सोधेको पाइएको छ? छैन। हाम्रो समाजमा अहिले पनि युवा भनेका केटाकेटी हुन् भन्ने कोणले विश्लेषण भएको छ। हाम्रो समाज अहिले पनि अरू देश कुन ठाउँबाट कहाँ पुगिसक्यो, 24 वर्षका मान्छे, 29 वर्षका मान्छेहरू देशका राष्ट्रपति प्रधानमन्त्री बनेका छन्। तर हाम्रो समाजमा 80 वर्षपछि मात्रै देशको प्रधानमन्त्री बन्नुपर्ने या त 60 वर्षपछि मात्रै देशको प्रधानमन्त्री बन्नुपर्ने, 60 वर्ष नभए 50 वर्षपछि मात्रै नीति निर्माणमा भाग लिन पाउने यो किसिमको परिपाटी छ। यसको अन्त्य केले गर्ने त भन्दाखेरि हामी अब यो युवा सशक्त भएर युवा नीति 2072लाई कार्यान्वयनको पाटोमा लानुपर्छ, युवाको सहभागिता गराउनुपर्छ भन्ने कुरोमा हामी सशक्त रूपमा लाग्ने र हामी अगाडि बढ्नुपर्छ। हामीले भन्न सक्नुपर्छ युवा नीतिले ल्याएका कुराहरू यो छन्, बोल्न सक्नु पर्यो नि त। तब मात्र युवा नीतिको लक्ष्य युवाहरूलाई परिचालन गर्ने कुराहरू छ, युवालाई नीति निर्माणमा सार्थक सहभागिता गराउने कुरा छ, युवाहरू यो राष्ट्रप्रति समर्पित गराउने कुरा छ। खै त यो विषयमा सोचेको, खै स्थानीय निकाय, खै वडाले सोचेको भनेर तपाईँहरूले यो कुराको बिचमा जागरुक गराउने, आफू मात्रै जागरुक नभएर सम्पूर्ण वडाभरिका युवा परिचालन गर्ने काम अब तपाईँहरूको हुनेछ। यो उद्देश्य खास गरी यो लक्ष्य युवा नीति 2072ले राखेको छ। यो राष्ट्रिय युवा नीति 2072ले समाजमा कर्मठ क्रियाशील युवाहरूको निर्माण गर्ने, समाजमा उद्यमी युवाहरूको निर्माण गर्ने, समाजमा शैक्षिक रूपले योग्य व्यक्तिहरू पनि उत्पादन गर्ने, समाजलाई विकसित गर्ने किसिमले उनीहरूलाई परिचालित गर्ने खालको उद्देश्य लक्ष्य पनि यो युवा नीति 2072 को छ। मैले सबै नाराको विषय भन्न लाग्दैन। युवा उमेर समूहको आवश्यकतालाई दृष्टिकोण गरेर।